हामीलाई तपाईँ र मैले आज आपसमा हेरेर बात मार्दाखेरि हामी मध्यम वर्गदेखि माथि जस्तो लाग्छ आज हामी आफैलाई, किनभने हामी कसैको दया मायामा बाँच्ने हामी गोर्खा होइनौँ। हामी परिश्रमलाई आत्मसात गरेर हामी जीवन धान्ने गोर्खा हौँ। त्यसैले मलाई आफूलाई गोर्खा भन्नु गर्व लाग्छ। हामीले यो जुन मुहिम आज यहाँ सुरु गर्यौँ, यो मुहिम हाम्रो इच्छाले होइन, यो बाध्यताले हो। यो बाध्यता हामीलाई गोर्खाले गराएको बाध्यता होइन, यो बाध्यता हामीलाई सरकारले गराएको बाध्यता हो। किनभने हाम्रो यो बाध्यता, हाम्रो यो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको उमेर 3 महिनाको हुँदादेखि हामीलाई बाध्यता सुरु भयो कि अब हामीले केही गर्नुपर्छ। 1998 सालदेखि यो जन्तर मन्तरलाई म चिन्छु, यो जन्तर मन्तरलाई म जान्दछु। जब म 29 वर्षको उमेर थिएँ, म क्रामाक्पा पार्टीको युवा सङ्गठनको पहिलो केन्द्रीय अध्यक्ष हो। म क्रामाक्पाको स्थापना कालको म केन्द्रीय सदस्य हो। मैले क्रामाक्पा किन गरेँ? गोर्खाल्यान्डको लागि गरेको। मैले क्रामाक्पा गोर्खाल्यान्डको लागि गरेको थिएँ। त्यसैले म कहिले थाकिनँ क्रामाक्पा भित्र। क्रामाक्पा दुब्लो हुँदा म क्रामाक्पा भित्र बसेँ, क्रामाक्पा बलियो हुँदा म क्रामाक्पा भित्रै बसेँ, किनभने क्रामाक्पामा म बसेको गोर्खाल्यान्डको लागि थियो। आज म क्रामाक्पामा छुइनँ, तर पनि गोर्खाल्यान्डमा छु। हाम्रो एटेम्प्ट, हाम्रो नीति, हाम्रो भिजन, हाम्रो उद्देश्य पहिला गोर्खाल्यान्ड, त्यसपछि झन्डा, त्यसपछि पार्टी, त्यसपछि नेता। यो कुरा हामीले मान्नुपर्छ। आज हामीले 90-95% हाम्रो जनसमर्थन पाएको गोर्खाले किन गोर्खाल्यान्ड पाएन? हामीले इमान्दारिता बेसी देखायौँ, विश्वास हामीले बेसी गर्यौँ, चाहे त्यो जनतालाई होस्, चाहे त्यो सरकारलाई होस्, चाहे त्यो नेतालाई होस्, चाहे त्यो पार्टीलाई होस्। हामीले आफ्नो अन्तरात्मालाई सुनेनौँ, अन्तरात्माले पुकारेको आवाजलाई हामीले बुलन्द गरेनौँ। त्यसै गर्दाखेरि हामीलाई सरकारले, हामीलाई नेताले, हामीलाई पार्टीले जहिले पनि दासको रूपमा हामीलाई प्रयोग गर्यो। त्यही कारण आज पनि गोर्खाल्यान्डको निम्ति हामी एकबद्धताको कुरा गर्छौँ, तर काहीँ न काहीँ कुनै न कुनै प्रकारले हामीलाई पछाडि कोटमा समाएर पछाडि तान्दै गरेको हामीले अनुभव गरिरहेको हुन्छौँ। मैले क्रामाक्पा छोड्नु आवश्यकता थियो, मैले क्रामाक्पा छोडेँ, मलाई प्रायश्चित छैन, किनभने मेरो त्यो पेसा होइन, मेरो त्यो पेसा होइन, मेरो त्यो सेवा हो। यसैले गर्दाखेरि गोर्खाल्यान्ड आन्दोलन सेवाको भावनाले हामीले हेर्नुपर्छ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको एउटै स्लोगान के हो, उद्देश्य के हो? गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई लाग्छ यो आन्दोलन प्रत्येक गोर्खाको काँधमा बोकेको आन्दोलन हुनुपर्छ। आज यहाँ हामी आइपुग्नुभन्दा अगाडि दार्जिलिङ, सिलिगुडी, कालिम्पोङमा हामीले पत्रकार सम्मेलनहरू गर्यौँ। तपाईँलाई भन्नुपर्छ, मैले जानकारी गराउनुपर्छ कुन अवस्थामा छ आज गोर्खाल्यान्डको आन्दोलन। हामीलाई धेरै पत्रकारले सहयोग गरेन, हामीलाई दुःख लाग्छ, धेरै पत्रकारले सहयोग गरेन। आज यहाँ छौँ, जातिको मायाले आज यहाँ उभिएको छौँ। जातिको माया गर्ने गोर्खाल्यान्ड प्रेमीहरूले सञ्जालको माध्यममा गरिएको प्रचारको आन्दोलनले आज तपाईँ हामी आज यहाँ एक जग्गा उभिन सकेको छौँ। यो हाम्रो एकता हो, यो हाम्रो बल हो, यो हाम्रो तागत हो। अब हामीलाई सरकारले निहुर्याएर हामी निहुरिनु पर्ने अवस्थादेखि माथि उठिसकेको छौँ। यसैले गर्दाखेरि हामी सरकारलाई अब भिख माग्दैनौँ। हामी गोर्खा आफ्नो खुट्टामा उभिएर हामी आन्दोलन गर्छौँ। सरकार अब यो नसम्झिनुहोस्, तपाईँले कुनै एकजनालाई तपाईँले मण्डल बनाएर यो आन्दोलनलाई कब्जामा लिने तपाईँको चेष्टा नगर्नुहोस्। म यो मञ्च जन्तर मन्तरबाट हाम्रो सांसद राजु विष्टलाई पनि यो सन्देश दिन चाहन्छु, तपाईँले पनि सोच्नुहोस्, आज अब दार्जिलिङका अथवा भारतवर्षको कुनै पनि गोर्खा नेतालाई तपाईँले चेपेर यो आन्दोलनलाई आफ्नो बनाउनु तपाईँले कुरा नसोच्नुहोस्। अब हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह भारतभरि छरिएर बसेको गोर्खाहरूको मेरो माग भन्ने बनाउने हामी सङ्कल्पमा अब हामी दौडिसकेको छौँ। यो हाम्रो पहिलो काम हुन्छ, यो हाम्रो पहिलो काम हुन्छ।
कोई और है, हरियाणा में कोई और है,
तपाईँले देख्नुहुँदै होला यो जन्तर मन्तरमा मान्छे कति छ, टाउको गन्ती नगर्नुहोस्। आज हामी यो जन्तर मन्तरमा आज हामी मचिसको चिङ्गारी लिएर आएको छौँ।
समाज में बड़ी लोगों की ये जनेऊ तो
हामी किन आज खुसी छौँ? किन अनुहारमा उज्यालो छ? किन आत्मबल छ हामीमा?
ऐसा नहीं है। मैं आपके हूँ, लेकिन मैं आपको बताऊं
साथी हो, टाउको बेसी भएर यदि आन्दोलन सफल हुनु हो त, मान्छे मरेर शहीद भएर आन्दोलन सफल हुनु हो त, घर डढाएर आन्दोलन सफल हुनु हो त, भोक हडताल बसेर आन्दोलन सफल हुनु हो त, हडताल गरेर आन्दोलन सफल हुनु हो त, गोर्खाल्यान्ड कहिले भइसक्ने थियो?
आप जब चार वर्ण जो है, कोई मान लो पांचवा पद भूल जाओ तुम,
कहिले भइसक्ने थियो? हामी भावनाको आन्दोलनमा अब विश्वास गर्दैनौँ।
इसको बिरादरी लोगों से
त्यो पार्टी, त्यो नेताले जबसम्म भ्रष्टाचार गर्छ तबसम्म उसकोमा जनता हुन्छ।
जो हमारा
हामी त्यो नेता, त्यो पार्टीको हामी जनता खोजिदिन्छौँ। अब त्यो जनता खोजिदिन्छौँ। अब त्यो जनता अब गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पछाडि आउँछ अनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट त्यो जनताको पछि हुन्छौँ। यो हाम्रो नीति हो, यो हाम्रो नीति हो।
मंदिर का पुजारी होगा, लेकिन
तपाईँलाई कसैले गोर्खाल्यान्ड बारे सम्झाउनु नपरोस्, मलाई कसैले गोर्खाल्यान्ड बारे सम्झाउनु नपरोस्।
में ब्राह्मण पुजारी का नंबर आता है।
मेरो व्यक्तिगत र तपाईँको व्यक्तिगत सम्बन्धभन्दा माथिको गोर्खाल्यान्ड हो। हुन सक्छ तपाईँ र मेरो व्यक्तिगत अनबन हुन सक्ला,
सामान्यतः
कुरा नमिल्नु सक्ला, भाषा नमिल्नु सक्ला, जाति नमिल्नु सक्ला, धर्म नमिल्नु सक्ला, रहन सहन नमिल्नु सक्ला, व्यवहार नमिल्नु सक्ला, परिवार नमिल्नु सक्ला, तर गोर्खाल्यान्डको माग मिल्नु सक्नुपर्छ। यो पहिलो कुरो। सडकमा सुत्नुपर्छ, तयार छौँ,
तो दशरथ जी के यहाँ पड़ाव में नहीं गया था,
तयार छौँ। भोकै बस्नुपर्छ, तयार छौँ। पहिला हामी बस्छौँ, अब हामी बस्छौँ, हामी तयार छौँ।
एक आश्रम का हिंदुओं जब तक नहीं किया जाएगा
यो मोदी सरकारले सुनोस्, यो राजु विष्टजीले सुनोस्,
गठित होने वाला नहीं है।
उनीहरूको पन्थीको पत्रकारले सुनोस्, उनीहरूको आवाज बोक्ने मिडियाले सुनोस्।
सनातन नित्य नया हो, प्रोडक्ट होते हैं, दूध सबका रेट।
हामीलाई डर छैन। अब हामी कुनै मिडियालाई पैसा दिएर हामी हाम्रो प्रचार गर्दैनौँ।
राम जी का संवाद जब और भरत और राम जी का तो भरत जी को राम जी
सुन्नुहोस् मिडियाले, सुन्नुहोस्, हामी पैसा दिएर प्रचार गर्दैनौँ।
पुरोहित जो थे सरकार के द्वारा पोषित थे।
किनभने म त गोर्खाको पैसाले रेलमा चढेर आन्दोलन गर्दैछु।
समाज में अगर पूजा कराने कोई ये नहीं राज्य सरकार के
म त्यो गोर्खाले दिएको पसिनाको पैसा म दुरुपयोग गर्छु।
कि नहीं, पुरोहितों बसंत
जब गजियाबादको
पहनाइए बच्चों को,
बोर्डरमा
रंग का चावल खाइए, बच्चा
किसानहरू भोक हडताल गरेर बसिरहेका थिए, नेसनल मिडिया पुगेन, पुगेन नेसनल मिडिया।
अगर कोई चीज आपके पास हल्दी और चूना लीजिए,
हामीलाई दुःख लाग्यो, घर बसेर टिभी हेर्दा दुःख लाग्यो। गणतान्त्रिक आन्दोलनमा राष्ट्रिय च्यानल नदारत छ, दुःख लाग्यो, तर आन्दोलन सफल भयो।
मंत्र सिखवाइए। मंदिर है, मंदिर में आसपास क्षेत्र में बताइए कि आपको पहले मंदिर की आवाज आती
भएन? सफल भयो आन्दोलन। हाम्रो प्रचार हाम्रो सञ्जाल हो,
है ना? क्यों?
हाम्रो प्रचार तपाईँ हामी हो।
लागू होते हैं।
हाम्रो हात हातमा मिडिया छ,
जब तक हमारे यहाँ ऐसा नियम होगा
हाम्रो हात हातमा मिडिया छ। यो मिडिया हो, यो मिडिया, यसको शक्ति छ, यो मिडिया हो।
लक्ष्मी नहीं होंगे। हमारे भगवान शंकर
एउटा कार्यकर्ताले
पार्वती से कहते हैं
इमान्दारपूर्वक
सत्संगा तब ही हुई संशय
निस्वार्थ हिसाबमा जनताको आन्दोलन, गोर्खाल्यान्डको आन्दोलन गर्छ भने अरू पेसादार हुनु पाउँदैन,
मैंने
अरू पेसादार हुनु पाउँदैन। यो मेरो हुङ्कार हो, सोच्नुपर्छ तपाईँहरूले।
चला गया।
आज यहाँ पनि हाम्रो उपस्थितिमा धेरैजनालाई कठिन भइरहेको छ। हेर्नुहोस्, हामीले गर्नुपर्ने सबै गर्यौँ, सबै गर्यौँ।
उसकी जुदाई हो रही है, सकते हैं, बहुत अच्छा
कुन चाहिँ राज्यको आन्दोलनमा 1000 भन्दा बेसी मानिस शहीद भएको छ, देखाउनुहोस्, सरकारलाई देखाओस्।
हिंदू धर्म
आज हामी डकुमेन्टेसनको कुरा गर्छौँ, डकुमेन्ट खोइ?
नहीं है मिलाना
अरे बाफ रे, तपाईँले दार्जिलिङ कालिम्पोङबाट वर्षेनी कति ट्याक्स उठाउनु हुँदैछ?
आसान काम
मैले भन्नुपर्छ, हामीले भन्नुपर्छ।
दूध का ही प्रोडक्ट है, सबकी व्यवस्था अलग अलग है। तो अपने बच्चों संस्कारिक बारे में उनको स्नान के बाद ही उनको अन्न ग्रहण करने दीजिए, उनको मंदिर में भगवान को माथा टेकवाइए।
जीएसटीबाट कति उठाउनु हुँदैछ हामीले भन्नु। रुख कति काटेर बेच्नुभयो, पानीबाट कति बिजुली उत्पादन गर्नुभयो, पर्यटनबाट कति पैसा ल्याउनु भयो, चियाबारीबाट कति पैसा उठाउनु भयो, हामीले भन्नु।
हमारे यहाँ क्या दिखता है, प्रातः काल पिता गुरु नाम संस्कार दीजिए, वह बच्चा जब तक है और अपने जीवन के क्षेत्र में जहां भी जाएगा वह संस्कार तेजस्वी और तेजस्वी होगा और रघुकुल जैसा बालक होगा।
पैसा ल्याउने तपाईँहरू भन्नु हामीले। अनि हामीलाई भन्नुहुन्छ डकुमेन्टेसन। के को डकुमेन्टेसन सरकार, के को डकुमेन्टेसन?
रघुकुल के पूर्व तक
तिम्रो डकुमेन्टेसन, मेरो डकुमेन्टेसन, संविधानको डकुमेन्टेसनले गोर्खाल्यान्ड हुँदैछ।
एक योजना पैदा हुआ। क्यों? हमारे विनय जी पेशे से चिकित्सा क्षेत्र में है, लेकिन उनके धर्म क्षेत्र भी है।
तिम्रो संकल्प पत्रले गोर्खाल्यान्ड हुँदैछ। के को डकुमेन्टेसन?
हमारे जीवन का काम चार पुरुषार्थ है।
दुई चारजना बुद्धिजीवीलाई अगाडि लगाएर हामीलाई भ्रममा हाल्दैछौ।
की स्थिति विडंबना ये है भगवान, रहता हूँ, मेरे भी परिवार है, जाएंगे
चाहिँदैन अब, चाहिँदैन अब। हामीलाई संविधान पल्टाउनु छैन, हामीलाई इतिहास पल्टाउनु छैन, हामीलाई ट्रिटी पल्टाउनु छैन, हामीलाई धारा 3(1 पल्टाउनु छ अनि संसदमा बहुमतले राज्य प्राप्त गर्नु छ।
ये पता नहीं कहाँ गया, अर्थ और काम के लिए हो गए। ये जब तक आपका उत्थान
त्यही मात्रै उपाय हो। होइन, म नेता होइन, म नेता होइन, म कार्यकर्ता हो। मैले जानेको कुरो भन्छु, त्यति मात्रै हो। म नेता होइन।
ज्यादा से ज्यादा लोग पहुंचो।
हामी कोही नेता छैनौँ।
देख रही हूँ चार कुर्सियां,
जबसम्म राज्य हुँदैन कोही नेता हुँदैन।
शर्म
जसले जति जान्दछ त्यो कुरो गर्नुपर्छ, उसको त्यो ड्युटी हो,
अपना टाइम निकाल के आए हैं,
उसको त्यो ड्युटी हो। उसलाई नमस्ते गर्नु पर्दैन, उसलाई खदामा लगाउनु पर्दैन, उसलाई ढोक गर्नु पर्दैन, उसको दैलो खोल्नु पर्दैन।
करने की कोशिश मिलेगी।
यो दुर्बलता सरकारले समाएर हाम्रो आन्दोलन नष्ट गरेको हो। खबरदार, अब भविष्य त्यस्तो कुनै नेता जन्माउँदैनौँ। अब हामी
तो कर सकते हैं।
जो नेता
मुझे तब लगती है
कार्यकर्तादेखि अलग बस्छ त्यो नेता हुँदैन।
आपको जगाना आप पता
अब नेता कार्यकर्ता सँगसँगै बस्छ। हामीलाई लुकाउनु केही छैन। हाम्रो आन्दोलन गणतान्त्रिक हो, हाम्रो आन्दोलन संवैधानिक हो, हाम्रो आन्दोलन पार्लियामेन्ट डेमोक्रेसीको आन्दोलन हो।
करनी पड़ेगी। मदरसों में जाके मठों पे जाके
हाम्रो आन्दोलनमा राजनीति मात्रै हुँदैन। तपाईँले देख्नुभयो नि, यहाँ एकजना सांस्कृतिक कर्मीले यहाँबाट भाषण दिनुभयो, टिकाराम राई।
देखो, क्योंकि कि हिंदू एक नहीं बटा है, पटा है, और इसी तरह सकते हैं।
टिकाराम राई सांस्कृतिक कर्मी, पुकार राई कवि।
कुछ नहीं
हाम्रो दार्जिलिङमा धेरै चर्चा भइरहेको छ आज। हामी भन्छौँ यो आन्दोलन चित्रकारले बोकेको हुनुपर्छ, यो आन्दोलन सङ्गीतकारले बोकेको हुनुपर्छ,
को बर्बाद कर गद्दारों ने के मेरे
यो आन्दोलन कलमवीरले बोकेको हुनुपर्छ, यो आन्दोलन कविले बोकेको हुनुपर्छ, यो आन्दोलन साहित्यकारले बोकेको हुनुपर्छ, यो आन्दोलन समाजसेवीले बोकेको हुनुपर्छ, यो आन्दोलन त्यसरी बाँडिएको हुनुपर्छ।
जैसे
एउटा लड्यो अर्को उठ्छ, अर्को लड्यो अर्को उठ्छ। यो आन्दोलनको केन्द्रबिन्दु एकजना हुनु हुँदैन, आन्दोलन एकजनाको हातमा हामीले राख्नु हुँदैन।
तुम्हारा है,
तर यो आन्दोलनमा वैचारिकता हुनुपर्छ, यो आन्दोलनमा एकाइ हुनुपर्छ, यो आन्दोलनमा अनुशासन हुनुपर्छ।
भैया इतने दिन से मेहनत कर रहे हैं, करती हूँ ऐसे भाई का
यो आन्दोलनको मूल मन्त्र हो।
डासना से जानते होंगे, वहां
यो कुरा हामीले याद गर्नुपर्छ। त्यसैले त हाम्रो आँट आज यहाँ छ।
भैया इतनी मेहनत कर रहे हैं, अभी वहां पर सैकड़ों की भीड़
हामीलाई कुनै चुनाव लड्नु छैन अहिले। हामीले भन्यौँ त, दार्जिलिङमा 3 पल्ट कन्टिन्यू कङ्ग्रेसले जितेको, 2 पल्ट इन्द्रजित खुल्लरले, एकपल्ट दावा नर्बुलाले।
अरे ऐसी मौत हर कोई मरता है। अपने धर्म के लिए तो मैं यही चाहती हूँ
त्यहाँबाट कङ्ग्रेस हार्नु थाल्यो होइन, हार्नु थाल्यो कङ्ग्रेस। त्यहाँबाट बीजेपी आयो।
विनय भैया सपोर्ट कीजिए, पूछिए हमें कोई, हम कहाँ आपका साथ, कहाँ खड़े हो सकते हैं।
के को लागि? गोर्खाल्यान्डको लागि। अब बीजेपीले काम गरेन भने स्थिति के हुन्छ बीजेपीले बुझ्नुपर्छ त्यो। तर अब दार्जिलिङ मात्रै होइन, दार्जिलिङ मात्रै होइन, दार्जिलिङ मात्रै गोर्खाको भोट होइन, गोर्खाको भोट भारत वर्षभरि छ।
पर बिल्कुल भी
हामी यो जागरण भारत वर्षव्यापी लान्छौँ। अब हामी झन्डाविहीन हिँड्छौँ।
बड़ी बात मैं चाहती हूँ घर में सुबह पहले हनुमान चालीसा सुनाया करो बच्चों को।
अब हाम्रो हातमा झन्डा हुँदैन। यो कुरो सरकारले सोच्नुपर्छ। हामी यही कुरो यहाँ भन्नु आउँछौँ, यही कुरो हामी भन्न चाहन्छौँ। हेर्नुहोस्, हामीले गोर्खाल्यान्ड चाहेको कुरो भन्छु, हामीलाई भन्नु आवश्यक छैन।
चौथे दिन बच्चे जब आप कहेंगे कि आज उनको
अब हामी सरकारलाई चेतावनी दिनु मात्रै आएको, हामी सरकारलाई झकझकाउन आएको।
कई लोग कहते
हामी अघि पनि भनिहाल्यौँ, हामीले भिजुअल बुझायौँ, हामीले फाइलको फाइल डकुमेन्ट बुझायौँ।
हैं कुछ नहीं होता, करोगे ना तुम्हारे पॉजिटिव
पहिले पहिलेको नेताहरूले पोलिटिकल एस्पेक्ट्सहरू बुझाए, हिस्टोरिकल एस्पेक्टहरू बुझाए, इकोनोमिकल भाइबिलिटिजहरू बुझाए, ढोक गरे, नमस्ते गरे, खदा लगाए, खुकुरी दिए, टोपी लगाए, भोट दिए, केही भएन, केही भएन।
मतलब अपने धर्म के लिए मतलब तुम्हारे अंदर आएगा। तो मैं सनातनी योद्धा अपने धर्म को सपोर्ट करें, धर्म को आगे लेकर जाए। अगर आप चाहते हो कि मठ मंदिर, तो उसमें सबसे पहले आप लोगों को आना पड़ेगा।
अब त्यो सब बन्द,
अपने पंडित का कहीं भी पैसा गले में घर में, मैं चाहती हूँ कि आप अपने पंडित के हाथ में देना, अपने पंडित के हाथ।
अब त्यो सब बन्द। हामीलाई सम्मान गरेन भने हामी सम्मान पनि दिँदैनौँ। सोझो कुरो यो। जन्तर मन्तरबाट गोर्खाल्यान्ड एक्टिभिस्टको पक्षबाट यो सोझो हुङ्कार सरकारलाई, केही दिँदैनौ, अब तिमीले हामीलाई दिनुपर्छ।
और मैं अपनी वाणी को यही विराम देती हूँ। मैं चाहती हूँ कि आप सभी भैया का साथ और उनकी सपोर्ट करें, कोई तन से कोई मन से कोई धन से।
हामी नाङ्गो भइसकेको छौँ तिमीलाई दिँदा दिँदा,
तो मैं आस्था माँ आप सबकी बहुत बहुत आभारी रहूंगी।
हामी पङ्गु भइसकेको छौँ तिमीलाई दिँदा दिँदा, हामी स्वाभिमानहीन भइसकेको छौँ तिमीलाई दिँदा दिँदा।
जयकारा तो लगना
अब लम्पसारवाद छैन, अब हामी भिखारी होइन, हामी स्वाभिमानी हौ। स्वाभिमान प्रकारले हामी हाम्रो युद्ध लड्छौँ।
की, माता की
यसैले गर्दाखेरि हाम्रो यो सङ्घर्षमा जति पनि जोडिनु हुँदैछ देश विदेशबाट, हामीलाई जति पनि अर्थ सहयोग गर्नुभयो, जति हौसला दिनुभयो, यो तपाईँले तपाईँको लागि गर्नुहुँदैछ, तपाईँले तपाईँको लागि गर्नुहुँदैछ।
जय श्री राम।
हाम्रो यो कार्यक्रमलाई आज धेरै प्रकारले हेरिरहेको छ। यसले गर्दाखेरि व्यक्तिगत परिचय नभए तापनि हामी जातिगत परिचयमा बाँधौँ। अघिल्लोको आन्दोलनमा तपाईँहरूसँग विमर्श गरेर सही बाटो लानु हाम्रो भिजन हो, हाम्रो मान्यता हो। र अघिल्लो दिनमा अझै हामी बढी रूपमा हामी हाम्रो यो एकतालाई, एकजुटतालाई, तर एकता र एकजुटता अब भावनामा होइन, वैचारिकतामा अगाडि लिएर जाउँ। अन्तमा अहिले चलिरहेको संसद सत्रमा हाम्रो राजु विष्टजीले अस्ति भर्खर शून्यकालमा उठाउनु भयो, फेरि शून्यकालमै उठाउनुहुन्छ होला, त्यसको लागि पनि ठिकै छ, उठाउनुहोस्, तर त्यो तपाईँको ड्युटी होइन। अनि तपाईँको माध्यमद्वारा यो आन्दोलनलाई निकास दिनुको लागि जुन प्रकारको ट्राइपार्टाइट टक्सको माध्यम तपाईँले लिनुहुँदैछ, त्यो गलत हुँदैछ, त्यो गलत हो। हामी त्यसको स्वागत गर्दैनौँ। कुनै पनि वार्ता आवश्यक छैन अब गोर्खाल्यान्डको निम्ति। तपाईँले दिन्छु भन्नुभएको छ, हामीले थाप्छु भन्नुभएको छ भने अब संसदमा तपाईँको बहुमत छ, राज्यसभामा तपाईँको बहुमत छ, पास गर्नुहोस्। यदि 24 भित्र तपाईँले दिनु सक्नु हुँदैन भने छाती खोलेर आउनुहोस्। अहिले हामी दिनु सक्ने क्षमतामा छैनौँ, तर दिनु सक्दिनँ भनेर फेरि पछाडिको दरबजारबाट पस्ने कोसिस नगर्नुहोस्। हामीलाई अरू केही चाहिँदैन, हामीलाई अरू केही चाहिँदैन। गोर्खाल्यान्ड सिवा हामी कुनै चिजमा हामी स्वीकार गर्दैनौँ, सम्झौता गर्दैनौँ।